नमस्कार, 2082 को नतिजा अपडेटको सहित आज मिति अनुसार 2082 सालको चुनावी नतिजा अपडेट सार्वजनिक भइरहेको छ। देशको राजनीतिक माहौल अहिले निकै चासोमा विषयमा बनेको छ। मतगणना जारी रहेको, अन्तिम परिणाम भने आउन बाँकी छ। प्रारम्भिक नतिजा अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी बलियो अग्रतामा देखिएको छ। उक्त पार्टीले करिब 88 स्थानमा अग्रता लिइरहेको छ भने 29 स्थानमा जित सुनिश्चित गरिसकेको छ। कुल सिटको संख्या 117 पुगेको छ। समानुपातिकतर्फ भने पार्टीले करिब 39,000 भन्दा बढी मत प्राप्त गरेको तथ्याङ्कमा सार्वजनिक भएको छ। त्यस्तै नेपाली कांग्रेस दोस्रो स्थानको प्रतिस्पर्धा गरिरहेको देखिन्छ। कांग्रेसले 9 स्थानमा अग्रता र 5 स्थानमा जित हासिल गरेको छ। कुल सिट संख्या 44 पुगेको छ भने समानुपातिक तर्फबाट 11,000 भन्दा बढी मत रहेको देखिन्छ। पार्टीको नेतृत्वको मतगणनालाई नजिकबाट निहालिरहेको बताइएको छ। अर्को प्रमुख राजनीतिक शक्ति नेपाल कम्युनिस्ट पार्टी एमाले पनि प्रतिस्पर्धा देखिएको छ। एमाले 10 स्थानमा अग्रता र 2 स्थानमा जित प्राप्त गरेको छ। कुल संख्या 12 पुगेको छ भने समानुपातिकबाट मत 6,000 भन्दा बढी मत रहेको देखिन्छ। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टीले पनि 10 स्थानमा अग्रता कायम राखेको छ। पार्टीले 2 स्थानमा जित सुनिश्चित गर्दै कुल संख्या 12 सिट प्राप्त गरेको छ। समानुपातिक मत भने करिब 2500 रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि केही स्थानमा आफ्नो उपस्थिति देखाएको छ। उक्त पार्टीले एक स्थानमा अग्रता र करिब 5,000 भन्दा बढी समानुपातिक मत प्राप्त गरेको छ। विश्लेषकहरूका अनुसार यो नतिजा अन्तिम होइन, मतगणना अझै पनि जारी रहेको हुँदा परिणाम परिवर्तन हुन सक्ने सम्भावना देखिन्छ। नयाँ राजनीतिक शक्ति र पुराना राजनीतिक दल बीचको प्रतिस्पर्धा यसपटक निकै रोचक बनेको देखिन्छ। विशेष गरी समानुपातिक मत परिणामले आगामी सरकारको गठनको महत्त्वपूर्ण भूमिका खेल्न सक्ने अनुमान गरिएको छ। दर्शक महानुभावहरू, तपाईलाई लाग्छ आगामी सरकार कसको नेतृत्वमा बन्ला? धन्यवाद।